तपाईँसँग कति पैसा छ भनेर पहिले सोध्ने कुरा पनि त हुँदैन नि, होइन र?
होइन, पहिले आफूसँग पैसा कति छ भन्ने कुरो त सोधेर खानु पर्ने खानेले पनि। आमा भन्ने शब्द यो संसारको सबैभन्दा ठुलो भनेको आमा नै हो।
आमा भन्ने शब्द मान्छेले आफ्नो आमा
आमा जस्तो जहाँसुकै जेसुकै होस्, आमा जस्तो शब्दको कुनै पनि र ऋण तिरेर आमाको शब्दको कुनै परिभाषा लगाएर हामीले सकिँदैन। अब मुखले भनेर भएन नि, आएर गरिदिनु पर्यो नि त।
किन?
अब गरिदिन्छु, भनिदिन्छु, सुनिदिन्छु भन्ने कुरो त त्यो एकादेशको कथा जस्तो गरेर त काम छैन नि।
तर उहाँहरूले त होइन यहीँबाट गरेको छु।
सचिन परियारलाई प्रति यति भावुक छ भने, यति जिम्मेवारी छ भने, चिन्ता छ भने लगेर चाहिँ उपचार गर्दा कसले नलैजाऊ भन्छ त? आमाको पीडा त महान छ। आमाले त कसरी बचाउने भन्ने आमालाई बढी चिन्ता हुँदो रहेछ। बाबा भन्ने मान्छेलाई पुरुष भनौँ न, भाले भन्नेलाई अलिक कमै हुँदो रहेछ। तपाईँको मदिराहरू सेवन गर्यो भने त गलत हो नि। मदिरा सेवन गर्नेलाई चाहिँ उधारो दिने हो त? दिनु हुँदैन नि। तर त्यसो गर्यो भने यसको लागि मलाई के लाग्छ भने यदि कसैले त्यस्तो गर्यो भने त्यो राम्रो चाहिँ होइन, राम्रो बाउको गार्जेनको दायित्व चाहिँ होइन, त्यो निर्वाह गरेको होइन, बिल्कुल गलत हो। कसैले डोनेसन दिने, कसैले सहयोग गरेर बच्चाको उपचार गर्ने, अनि बाउले चाहिँ यत्रो उधारो होटलमा चाहिँ उधारो माग्ने, नागरिक राखेर मलाई खाना देऊ भन्यो भने, है मैले त्यो चाहिँ थाहा छैन भन्यो भने र बच्चाको जन्मदर्ता समेत बन्दकी राख्छु भनेर भन्छ भने त्यो दिने मान्छे गलत हो। म पुगेको थिएँ त्यहाँ, पुगेँ, भेट्न पाएन, भेट्न दिएन।
नेपाली जनतालाई ए पुग्नुभयो, भेट्नुभयो, के छ अवस्था अहिले उहाँको अवस्था के रह्यो त तपाईँले बुझेसम्म?
होइन, अवस्था उहाँ अब सिरियस हुनुहुन्छ अरे, उहाँलाई अहिले भेट्न मिल्दैन भनेपछि त्यहाँ वाद विवाद गरिरहनुभन्दा सहयोग गर्नु जरुरी हो। अब जस्तै सचिनजी अहिले बेडमा हुनुहुन्छ हो र उहाँ अलि सिरियस नै हुनुहुन्छ, र कति पैसा लाग्ने हो त?
उहाँको टाउकोमा
त्यो राज्यको दायित्व पनि हो नि, राज्यले गर्नुपर्छ नि त। जे गर्दा पनि तपाईँभन्दा कम हुन्न म चाहिँ। मेरो चाहिँ उमेरले डाँडा काट्यो भन्छन्, 60 वर्ष बुढो भयो भन्छन्, तर मेरो जोस जाँगर बुढो चाहिँ भएको छैन है।
हजुर हजुर हुन्छ नि, के छ कारण यसको रहस्य?
उमेरले गर्दो रहन्छ, यो जोस जागरणले गर्दो रहेछ, यो चिन्ताले।
हजुर दर्शकबिन नमस्कार। आज एउटा विशेष भिडियो यहाँहरू समक्ष लिएर आएको छु र रेस्क्यु नेपालका अध्यक्षज्यू हाम्रो फ्रेममा हुनुहुन्छ, इन्द्र गोले सर हुनुहुन्छ। अध्यक्षज्यू सर यहाँलाई नमस्ते तथा स्वागत छ।
धन्यवाद यहाँ सम्पूर्णलाई धन्यवाद, नमस्कार।
आज के छ सर, एकदम ह्यान्डसम ह्यान्डसम देख्नु भएको छ, उमेरले त डाँडा काटे पनि तपाईँ त झन् झन् ह्यान्डसम हुँदै हुनुहुन्छ नि, के छ कारण यसको रहस्य?
होइन, उमेरले गर्दो रहन्छ, यो जोस जागरणले गर्दो रहेछ, यो चिन्ताले अलिकति देशप्रति चिन्ता मेरो, समाजप्रति चिन्ता मेरो।
हजुर तपाईँको जोस जागर हेर्दाखेरि अहिलेका युवाहरू पनि सेलाउने अवस्था भए जस्तो लाग्छ नि, के हो?
हजुर,
जस्तो तपाईँकै मित्रहरू, तपाईँकै भाइबन्धुहरू, हाम्रो विशालजीहरू होइन, तपाईँको जोस जागरको अगाडि चाहिँ उहाँहरू फिका भएको हो कि जस्तो मलाई अनुभव भएको छ।
त्यो त हजुर उहाँहरू अझ एक कदम पछाडि जस्तो पनि लाग्छ मलाई अझ अहिलेको युवाहरू।
हजुर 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 हजुर
म चाहिँ आफूलाई युवा नै भन्छु।
अहिले पनि,
अहिले तपाईँ कति वर्ष हुनुभयो?
अहिले म ठ्याक्कै भन्नुपर्दा नढाँटी भन्नु कि ढाँटेर भनौँ? ठ्याक्कै भन्नु ल, नढाँटी भन्नु है।
होइन, नढाँटी भन्नुहोस्, कुनै कुरा ढाँट्नु राम्रो होइन। हजुर, 41 वर्ष, म 60 61 वर्ष, तपाईँभन्दा म कुनै कुरामा कम छैन भन्न मिल्छ कि मिल्दैन?
41 वर्ष पुग्न लागेँ म। होइन मिल्छ भन्नु न,
ल, जे गर्दा पनि म तपाईँभन्दा कम हुन्न।
जस्तो जे गर्दा पनि भन्दाखेरि यसको प्रश्न हुन्छ, जस्तो जे काम पनि भन्नाले।
जे काम गर्दा पनि मेहनत गरौँ, कुदौँ, भारी बोकौँ अथवा बोलौँ, जे गर्दा पनि तपाईँभन्दा कम हुन्न म चाहिँ। मेरो चाहिँ उमेरले डाँडा काट्यो भन्छन्, 60 वर्ष बुढो भयो भन्छन्, तर मेरो जोस जाँगर बुढो चाहिँ भएको छैन है।
हजुर हजुर जस्तो पछिल्लो समयमा होइन समाजमा विभिन्न प्रकारका घटना विघटनाहरू आइरहेको अवस्थामा होइन एउटा अहिलेको एकदमै चर्चित विषयवस्तु अर्थात् मैले भन्न खोजेको सचिन परियारको केसलाई चाहिँ तपाईँले कसरी निहालिराख्नुपर्छ यतिखेर आएर?
हजुर हजुर हजुर। सचिन परियार भनेको एउटा कला क्षेत्रको देशको गहना हो, युवा बच्चा हो, जहाँ चाहिँ उसले देशको लागि बच्चा हो।
हजुर होइन युवा होइन बच्चा हो।
त्यो बच्चा एउटा कलाकार क्षेत्रमा साँच्चै नै भन्दाखेरि उहाँले देशको शिर ठाडो बनाउनु भएको छ र सचिनलाई हामीले सहयोग गर्नु दुई मात्रै रहेन, सचिनलाई बचाउनुपर्छ यो देशका हामी सबै मिलेर। तर सचिन जस्तो अरू सचिन पनि छन् थुप्रै, उहाँहरूलाई पनि अलिकति हामीले ध्यान दिने हो कि अथवा उहाँहरूलाई पनि बचाउने हो। खालि हालै यहाँ चाहिँ नेपालको चलन चाहिँ के आइदियो भने जो कलाकार क्षेत्रमा अथवा अलिकति फेमस भनौँ न व्यक्तिहरू, अब कलाकार क्षेत्रदेखि लिएर विभिन्न खेलकुददेखि लिएर खालि उहाँहरूको मात्रै बढाइ चढाइ भयो बढी मात्रामा। तर
बढाइ चढाइ भन्नाले अलिकति प्रश्न दिनु त, अलिक बुझिनँ।
बढाइ चढाइ भन्नाले उहाँहरूको मात्रै विषय उठाउनु भयो हाम्रो पत्रकार मित्रहरूले पनि, र अरूको पनि उठाउँदा के होला त? उहाँभन्दा कमजोरी, उहाँभन्दा आशय निशायहरू टन्नै छन् नि बालबालिकाहरू, उहाँलाई पनि बचाउने अभियानतिर लाग्ने हो कि भन्ने मेरो कुरो हो। र सचिनलाई बचाउनु भन्ने कुरो हाम्रो कर्तव्य हो, गर्नुपर्छ, त्यसमा दुई मतै भएन।
तपाईँले भन्नुभएको थियो अघि मात्रै चन्दाको धन्दा सुरु भयो भन्ने कुराहरू आएको छ होइन, देश तथा विदेशबाट चाहिँ उहाँलाई अहिले चन्दा दिने क्रम एकदम जारी छ, एकदम गइरहेको छ भनौँ न, चन्दा उठिरहेको अवस्था पनि छ।
हजुर,
र पछिल्लो समयमा चाहिँ स्वयं पैसा उठाएको पनि उहाँको आमालाई थाहा छैन भन्ने बजारमा हल्ला आइरहेछ, किनकि त्यहाँ त एकजना बहिनी हुनुहुन्थ्यो, उहाँले पैसा उठाएर कलेक्सन गरिराख्नु भएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
होइन, त्यो कलेक्सन भन्ने कुरो उहाँलाई कति पैसा लाग्ने हो? वास्तवमा पैसा कलेक्सन गर्नुभन्दा सचिन जस्तो एउटा
तर तपाईँले बिहान भन्नुभएको थियो होइन, चन्दा उठाउनु चाहिँ ठिक होइन भन्ने कुराहरू पनि सुनेको थिएँ।
होइन, चन्दा उठाउँदा ठिक होइन, सहयोग भन्ने, सहयोग गर्नु जरुरी हो। अब जस्तै सचिनजी अहिले बेडमा हुनुहुन्छ हो र उहाँ अलि सिरियस नै हुनुहुन्छ होला, त कति पैसा लाग्ने हो त?
उहाँको टाउकोमा
त्यो राज्यको दायित्व पनि हो नि, राज्यले गर्नुपर्छ नि त उहाँलाई त।
होइन, राज्यले एकजनालाई मात्रै गर्ने कि पुरैलाई गर्ने हो त?
होइन, राज्यले चाहिँ सबैलाई गर्नुपर्छ। विशेष प्राथमिकता त अहिले मैले यही बाल कलाकारलाई देख्छु, सचिनजीलाई। सचिनजीलाई अहिले यो बेडमा रहँदाखेरि उहाँलाई सहयोग नगर भन्यो भने त त्यो राम्रो हुँदैन, मानविकता पनि देखिँदैन।
तर पैसा धेरै उठ्यो भनेर विभिन्न सामाजिक अभियन्ताहरूले कुरा उठाउन थालिसक्नु भएको छ।
होइन, अभियन्ताहरू पनि इमान्दारिता हुनु पर्यो। अब आफ्नो गोजीबाट दिने र कसैबाट कलेक्सन गरेर दिने फरक छ यसमा, होइन? कसैले चाहिँ सचिनको नाम गरेर पैसा धेरै उठाएर सबै पैसा दिएको भन्ने पनि विश्वास छैन हामीलाई।
यहाँ त झाँक्रीदेखि लिएर सबैले लगेर दिइसकेका छन् पैसा, झाँक्रीदेखि लिएर नेपालका ठुला ठुला झाँक्रीदेखि लिएर होइन लगेर दिइसकेका छन् पैसा।
हजुर हजुर। अब यो चाहिँ म के भन्छु भने सचिनजीको भाइरल भयो, चर्चा विचर्चा बढी आयो मिडियामा र अन्य साथीहरूको केही नआएको हुनाले ओझेलमा परेको जस्तो मलाई लाग्छ। अन्यलाई पनि गरौँ भन्ने मेरो मनसाय हो।
जस्तो केही दिनदेखि सचिन यतिखेर टिचिङ हस्पिटलमा हुनुहुन्छ, यो तपाईँलाई साथसाथै हाम्रो नेपाली जनतालाई पुरै थाहा छ।
हजुर, म पुगेको थिएँ, अस्ति म पुगेको थिएँ त्यहाँ, पुगेँ, भेट्न पाएन, भेट्न दिएन।
ए पुग्नुभयो, भेट्नुभयो, के छ अवस्था अहिले उहाँको अवस्था के रह्यो त तपाईँले बुझेसम्म?
होइन, अवस्था उहाँ अब सिरियस हुनुहुन्छ अरे, उहाँलाई अहिले भेट्न मिल्दैन भनेपछि त्यहाँ वाद विवाद गरिरहनुभन्दा अब पछि आएर भेटौँला।
होइन, तपाईँ जस्तो एउटा रेस्क्यु नेपालको अध्यक्षलाई पनि भेट्न नदिने भनेपछि त अलिकति
अब डक्टरले नदिने, फेरि मेरो मनसाय चाहिँ के भनेदेखि त्यस्तो क्रिटिकल अवस्थामा त्यहाँ गएर चाहिँ कुनै भाइरसहरू छिर्लान् अथवा के के होलान्, त्यहाँको पनि एउटा मापदण्ड छ नि त, त्यो मापदण्डभित्रमा रहेर हामीले मान्नुपर्छ डक्टरको कुरा। प्रधानमन्त्री भयो भने प्रधानमन्त्रीले पनि मान्नुपर्छ यस्तो कुरा चाहिँ। हामीमा प्रधानमन्त्रीमा केही फरक छैन, हामी भनेको एउटा सहयोगी भावना बोकेर जाने हो।
भनेपछि तपाईँले भन्नु खोज्नु, जस्तो तपाईँले भन्नु खोज्नु भएको चाहिँ कानुन चाहिँ सबैलाई बराबर हो भन्नु खोज्नुभएको।
एक्ज्याक्टली हो, बराबर हुनुपर्छ, सबैले मान्नुपर्छ, कानुनभन्दा माथि कोही पनि छैन अहिलेको अवस्थामा।
हिजो बेलुकाबाट मात्रै हाम्रो तेजेन्द्रजी आइसक्नु भएको छ होइन,
हजुर, मलाई जहाँसम्म लाग्छ उहाँले एउटा छोराको, उहाँको त छोरा हो
तर अहिलेसम्म उहाँलाई देखिनु भएन, हिजो बल्ल देखिनु भयो नि त, इन्डियामा हुनुहुन्थ्यो अरे नि त उहाँ।
होइन, उहाँको नेग्लिजेन्स हो यो। अब यसलाई अब धेरै कुरा गरिरहनु भन्दा उहाँलाई चाहिँ अब नेग्लिजेन्स भन्छु म।
मिडियामा चाहिँ आएका कुरा जुन तपाईँले हेरिसक्नु भएको छ पनि भन्नुभएको थियो होइन।
हजुर हजुर
हाम्रो एकजना मित्र हुनुहुन्छ जो मिडियाकर्मी नै हुनुहुन्छ होइन, उहाँले पनि गएर चाहिँ जन्मदर्ता निकालिदिनुको लागि चाहिँ उहाँले पनि प्रयास गर्नुभयो, तर होटलवाला साउजीले चाहिँ दिनु भएन, किनकि त्यहाँनिर होटलमा चाहिँ सचिन परियार र बहिनीको जन्मदर्ता र साथै आफ्नो चाहिँ नागरिकता पनि त्यहाँ राखिएको भनेर इस्टाब्लिस भइसकेको छ, भिडियोहरू आइसकेको छैन।
हजुर हजुर।
यो विषयमा कसरी हेर्नु भएको छ हजुरले चाहिँ?
होइन, यसरी सर्वप्रथम त म के भन्छु भने घुस लिने र दिने देशको दुइटै अपराधी हुन् भने जस्तै तपाईँ सचिनको बाबालाई, उहाँको नाम के पऱ्यो अरे, उहाँको तेजेन्द्रजीले कहीँ होटलमा बसेर उधारो खानु, उधारो लिनु, उधारो दिनु पनि अपराध हो।
हजुर, तेजेन्द्र परियार।
तर उहाँलाई के देखेर दिनुभयो त? जसले नागरिकै बन्धक राख्ने, छोराछोरीको चाहिँ जन्मदर्तै बन्धक राख्ने, यो जति दुःखको कुरो त के होइन है मित्र हो।
तर यस्तो हुन्छ नि त होइन, तपाईँले भनेअनुसार जस्तो उहाँले त होइन कुनै पनि होटलवालाहरूले तपाईँसँग कति पैसा छ भनेर पहिले सोध्ने कुरा पनि त हुँदैन नि, होइन र?
हजुर, होइन, पहिले आफूसँग पैसा कति छ भन्ने कुरो त सोधेर खानु पर्ने खानेले पनि।
त्यो त दिनेलाई भन्नुभयो तपाईँले, दिनेलाई पनि गल्ती देखाइदिनु भयो नि त तपाईँले।
दिने किन होइन, तपाईँले भन्नुभयो 30,000 40,000को उधारो दिनु भनेको त्यो दिने मान्छेको गलत हो नि, यसको हैसियत के हो? अब त्यहाँ गल्ती हो नि त।
तर दिने मान्छे कसरी गल्ती हो त्यो पनि प्रश्न आइदिनु एकचोटि।
अब यो मान्छेले पैसा, सुन्नु न, यो मान्छेको हैसियत के हो?
कुनै पनि होटलमा जाँदाखेरि होइन, कुनै सुन्नु न,
सचिन परियारलाई, सचिन परियारको बाउले कुनै ठाउँमा कसैले पैसा मागेर बच्चाको उपचार गर्छन् भने यी कसैले डोनेसन दिने, कसैले सहयोग गरेर बच्चाको उपचार गर्ने, अनि बाउले चाहिँ यत्रो उधारो होटलमा चाहिँ उधारो माग्ने, नागरिक राखेर मलाई खाना देऊ भन्यो भने, है मैले त्यो चाहिँ थाहा छैन भन्यो भने र बच्चाको जन्मदर्ता समेत बन्दकी राख्छु भनेर भन्छ भने त्यो दिने मान्छे गलत हो। किन दिने? किन योसँग पैसा छैन भन्ने कुरो बुझ्नु पर्यो नि त।
तर यदि पहिले खाइसकेपछि पैसा छैन बरु अहिलेलाई यो राख्नुहोस्, भोलि या पर्सि आउँछु भन्यो भने त बाध्य पनि त हुनु भयो नि।
होइन, त्यो कसैको बाध्यता हुनसक्छ, तर दिनैपर्छ भन्ने चाहिँ होइन। तर मलाई के लाग्छ भने यदि कसैले होइन कसैले गोजीमा पैसा नभएर त्यो बसेर खानु नै त त्यो मान्छे अलिकति समाजमा मलाई जहाँसम्म लाग्छ डाइजेसन हुन गाह्रो हुन्छ।
जब पैसै छैन भने के गर्ने त उसलाई निचार्दा अब भन्नु न।
जसको गोजीमा पैसा छैन नि, मलाई भोक लाग्यो एकछिनको लागि, ल यो होटलमा आएँ म, तर मसँग गोजीमा पैसा छैन, म चिनजान पनि छैन, आफ्नो कुनै नजिकको मित्र पनि होइन, अनि त्यो मान्छेलाई ल मैले 10,000को खाएँ, केटाहरू ल्याएर खुवाएर 10,000 भोलि दिउँदो भन्दाखेरि होटलवाले मान्नु पनि हुँदैन त्यस्तो कुरालाई, होइन? यो मान्छेको हैसियत के हो?
भोलि चाहिँ यो मान्छेले चाहिँ आफ्नै बालबच्चाको लागि कतैबाट सहयोग लिएर चन्दा उठाएर उपचार गर्छन् भने यसले यत्रो पैसा दिँदाखेरि यत्रो फेरि के भने तपाईँको मदिराहरू सेवन गर्यो भने त गलत हो नि। मदिरा सेवन गर्नेलाई चाहिँ उधारो दिने हो त? दिनु हुँदैन नि। तर त्यसो गर्यो भने यसको लागि मलाई के लाग्छ भने यदि कसैले त्यस्तो गर्यो भने त्यो राम्रो चाहिँ होइन, राम्रो बाउको गार्जेनको दायित्व चाहिँ होइन, त्यो निर्वाह गरेको होइन, बिल्कुल गलत हो।
जस्तो एकजना बच्चा जो हस्पिटलमा हुनुहुन्छ र यतिखेर होइन ती पीडित भनौँ न, पीडित भन्नु ती यतिखेर पीडामा रहेकी आमालाई सम्झिँदाखेरि तपाईँ के भन्नुहुन्छ यतिखेर?
हजुर होइन, त्यो त हामी दुखी छौँ।
आमा भन्ने शब्द, आमा भन्ने एउटा शब्द नै महान छिन् होइन।
आमाले चाहिँ एउटा छटपटिएर बाबा बाबा आमा भन्ने शब्द यो संसारको सबैभन्दा ठुलो भनेको आमा नै हो।
आमा भन्ने शब्द मान्छे आफ्नो आमा,
आमा जस्तो जहाँसुकै जेसुकै होस्, आमा जस्तो शब्दको कुनै पनि र ऋण तिरेर आमाको शब्दको कुनै परिभाषा लगाएर हामीले सकिँदैन।
अझ
त्यो आफै महान छ, आफै उच्च छ।
भनिन्छ होइन, आमा जस्तो ठुलो योद्धा कोही पनि छैनन् रे होइन।
हजुर बिल्कुल,
किन भन्दा एउटा हामीले भनौँ न कुनै पनि पशु या पन्छी या कुखुराकै चल्लालाई पनि त्यहाँ चिले गयो भने उसले घातकपूर्ण तरिकाले एट्याक गर्छ नि होइन। सायद हामीले तपाईँले पनि हेर्नुभयो होला भिडियोहरू कुनै पनि इन्टरनेटहरूमा।
एकदम एकदम हेरेको छु।
तर यो अवस्थामा एउटा आमा जो महान छिन् उसको बच्चा यस्तो अन्तिम अवस्था भनेर चाहिँ होइन आइसियुमा देख्दाखेरि यतिखेर त्यो आमाको पीडा कसरी महसुस गर्नुहुन्छ तपाईँले?
होइन, आमाको पीडा त महान छ। आमाले त कसरी बचाउने भन्ने आमालाई बढी चिन्ता हुँदो रहेछ। बाबा भन्ने मान्छेलाई पुरुष भनौँ न, भाले भन्नेलाई अलिक कमै हुँदो रहेछ होइन, फरक चाहिँ छ। तर मैले एउटा उदाहरण चाहिँ के दिन्छु भने तपाईँलाई, मैले नेसनल जियोग्राफी बढी हेर्छु। मृगको बच्चा एउटा बाघले समात्यो, बाउ र आमा सँगै छ, अनि बच्चालाई च्याप्प समात्यो, जो निर्दोष छ त्यसलाई समात्दो रहेछ। बाघले एट्याक गर्यो, एट्याक गरिसकेपछि त्यो बच्चालाई च्याप्प समात्यो, बाउ पुच्छर ठाडो पारेर कहाँ कुद्यो कुद्यो त्यो भाले भन्ने। आमा चाहिँ अलिक पर गएर खुट्टा यसरी प्राणीको हुन्छ नि एउटा खुट्टा ठाक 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 नाक बजाउँदै मेरो बच्चालाई छोड भनेको हो नि, ल मेरो बच्चालाई छोड, तिमीले किन यसरी समात्यौ, छोडिदेऊ भनेर हार गुहार आफ्नो त्यो हुन्छ नि आमाको एउटा प्राणै त्याग्ने गरी उसले गर्दा गर्दै त्यो बच्चालाई फाट्टा मारेर आमालाई पनि ठ्याक्कै मार्छ, मृत्यु बिर्सिन्छ आमाले। आमाले आफ्नो बच्चाको लागि मृत्यु बिर्सिन्छ। त्यो उदाहरण हो, आमाको वर्णन गरेर साध्य छैन। जस्तै सचिनको आमा अहिले यति तडपिरहनु भएको छ, यति दुखी हुनुहुन्छ, यति उहाँलाई यति भगवान्सँग उहाँले प्रार्थना गरेको होला, त्यो त उहाँको मनमा छ। तर हामी बुझ्दछौँ कि आमाको महत्त्व बुझेर साध्य छैन। आमाले बच्चाको लागि आफ्नो ज्यान पनि दिन्छ भन्ने चाहिँ उदाहरण छ। तर यो भाले भन्ने चिजले चाहिँ गर्दो रहन्छ भन्ने कुरा म पनि भाले हुँ, तर मेरो जति जिम्मेवारी, जस्तै मैले 9 महिना बच्चा जिम्मेवारी लिएर बच्चा बोक्छु भन्दा मैले त पाइनँ नि, म त भाले हो नि, बाउ हो नि।
ए भाले त तपाईँ पनि भाले हो नि त
र कुनै पनि प्राणी जगतमा भालेले त पुरुषले त गर्दैन, तर आमाको पीडा 9 महिना बच्चा पेटमा बोकेर हिँड्दाखेरि अनुभव त तपाईँ हामीलाई थाहा छ, तपाईँ हामी त भाले हो नि, थाहा छैन नि।
होइन। तपाईँले चाहिँ कस्तो कुरा गर्नुभयो भने अहिले भालेले अन्डा जन्माउने जस्तो कुरा गर्नुभयो नि त
होइन, भालेको अन्डा चाहिँ हुन्छ तर त्यसले बच्चा काट्दैन।
होइन। अहिले भर्खर भन्नुभयो नि तपाईँले के अरे भालेले बच्चा जन्माउने टाइपको कुरा भयो तपाईँको, एउटा रमाइलो प्रसङ्ग थियो होइन।
तपाईँलाई थाहा चाहिँ छैन, भालेको अन्डा हुन्छ तर बच्चा काट्दैन क्या। हजुर हजुर हजुर
जस्तो अब यो ठ्याक्कै भन्नुपर्दा तपाईँले नढाँटी भन्नुहोस् होइन, तपाईँले बुझेसम्म डारा नकिन्नुहोस्, नडराउनुहोस्, हामी यहाँ छौँ है।
हजुर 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 किन डराउने, कसको के लगाइदिएको छ र म डराउनु बेकार?
तर तपाईँ डराउनुहुन्छ अरे भन्ने सुनेको थिएँ, धेरै बजारमा हल्ला सुनेको थिएँ कता कता।
बिल्कुल जसले भन्यो त्यो गलत हो, तपाईँको बुझाइ पनि गलत भयो। होइन, म कहिले पनि त्यो डराउने, म गल्ती गर्दिनँ, डराउँदिनँ, म कोहीसँग बोल्न पनि डराउँदिनँ, तर कानुनलाई मान्छु है, शिरोधार गर्छु, देशको कानुनलाई, मूल कानुनलाई मान्छु।
यतिखेर हस्पिटलमा रहेका डाक्टरहरूलाई के भन्न चाहनुहुन्छ सचिन परियारको उसको लागि?
सचिन परेललाई राम्रो उपचार गरिदिनुहोस्, मेरो अनुरोध, मेरो निवेदन, बचाइदिनुहोस्। देशको गहना एउटा बच्चा हो, बच्चालाई, सबै बच्चा, अन्य बच्चालाई पनि बचाइदिनुहोस्, राम्रो उपचार गरिदिनुहोस्। अब मुखले भनेर भएन नि, आएर गरिदिनु पर्यो नि त।
किन?
अब गरिदिन्छु, भनिदिन्छु, सुनिदिन्छु भन्ने कुरो त त्यो एकादेशको कथा जस्तो गरेर त काम छैन नि।
तर उहाँहरूले त होइन यहीँबाट गरेको छु
सचिन परियारलाई प्रति यति भावुक छ भने, यति जिम्मेवारी छ भने, चिन्ता छ भने लगेर चाहिँ उपचार गर्दा कसले नलैजाऊ भन्छ त? राम्रो उपचार दिन्छु, बचाउँछु, होइन, सबै सबै थोक म गर्छु, उसलाई जसरी पनि बचाउँछु भन्ने कुनै डक्टर आउँछ भने, कुनै समाजसेवी आउँछ भने, कुनै राजनीति गर्ने व्यक्तिहरू आउँछ भने त मोस्ट welcome, गर्नुहोस्, गरेर देखाउनुहोस् भनेर होइन। भाषण त जसले पनि गर्छ। तपाईँ एउटा कुरो थाहा छ, यसरी मैले प्यार प्यार बोलिरहेको छ नि अहिले, यदि पैसा पर्ने भए मैले यसरी बोल्ने थिएन।
किन नि?
ल पैसा परेपछि कोही बोल्छ त? नेताहरू हाम्रो त सस्तो लोकप्रिय नेताहरूले जे पाए त्यही बोल्छ नि।
जस्तै म वैदेशिक, सुन्नु न, म वैदेशिक रोजगार उद्धार नेपालको अध्यक्ष, म रेस्क्यु नेपालको अध्यक्ष।
अब म अलिकति विषयवस्तु,
मैले रेस्क्यु सम्बन्धी चाहिँ प्रमुख अतिथि मन्त्रीलाई बोलाउँछ भने ऊ पार्टीका आफ्नो साथीहरूलाई गाली गर्छ।
तर रेस्क्यु
त्यस्तो पनि तरिका हुन्छ
नेपालको अध्यक्षले आज सचिन परिवारको लागि बोल्दाखेरि कस्तो लागिरहेछ मनमा, ठ्याक्कै भन्नु त।
होइन? मलाई I am happy, म एकदमै खुसी छु। सचिनजीलाई बचाउनुपर्छ।
होइन, जी नभन्नु न, तपाईँको छोरा नातिको उमेरको हुनुहुन्छ उहाँ।
मेरो त नाति भनौँ न, मेरो त नाति हो होइन, नाति भयो भने जे भए पनि मानव हो, मानवलाई बचाउनुपर्छ भन्ने मेरो मानवीय नाताले, हामी चाहिँ एकदमै मानवीय नाताले देख्ने देउता भन्छ नि, देख्ने देउतालाई विश्वास गर्छु।
होइन, जी भन्दा त आफ्नो फ्रेन्ड सर लाग्यो नि, होइन र?
यो गाउँमा गएर ढ्याङ्ग्रो बजाउँदैमा, दक्षिणकालीमा लगेर बोका चढाउँदैमा त्यो निको हुने पनि होइन, त्यो त्यति राम्रो परम्परा पनि होइन भन्ने गर्छु। र मानवीय कर्तव्य जसले जे देख्यो, जो अप्ठ्यारो सप्ठ्यारोमा परेको छ त्यसलाई हामीले रेस्क्यु गर्नु, त्यसलाई सहयोग गर्नु अपराध होइन, मानवीय नाता हो, धर्म भनेको त्यो पनि हो।
अब म अलिकति विषयवस्तु फरक धारमा जान्छु ल।
हजुर
अहिले नेपालको राजनीति अवस्था होइन, हिजो अस्तिको दिन मात्रै गृहमन्त्री हाम्रो रवि लामिछानेजी आइसक्नु भएको छ।
हजुर।
यतिखेर तपाईँलाई कस्तो लागेको छ स्वतन्त्र उम्मेदवारबाट चाहिँ?
सर्वप्रथम चाहिँ म तपाईँहरूको मिडियाबाट, लोकप्रिय मिडियाबाट चाहिँ रविजीलाई बधाई दिन चाहन्छु। म एकदम ह्याप्पी, एकदम खुसी छु। आशाको केन्द्रबिन्दु एक मात्र रवि भन्न मिल्छ कि मिल्दैन?
स्थानीय तहको सरकारमा बालेन्द्र शाह होइन, परदेशबाट चाहिँ गृहमन्त्री चाहिँ यतापट्टि
हजुर, हर्क सम्पाङ वा एउटा नेपाली ठिटोले त्यो बुझ्नु जरुरी छ, अन्य पार्टीहरूले बुझ्न बहुत जरुरी छ। उहाँले कति बुझ्छ कति बुझ्दैन त्यो मलाई थाहा छैन, तर बुझ्न जरुरी छ।
के बुझ्नुपर्ने खास ठ्याक्कै तपाईँको विचारमा चाहिँ के बुझ्नु जरुरी छ?
किन जरुरी छ भने एउटा युवाले, सुन्नु न, एउटा युवाले 6 महिनाभित्रमा एउटा पार्टी दर्ता गरेर यो देशको गृहमन्त्री हुनु सफल हुनु not joke.
तर
त्यो भनेको के छ? जनताले परिवर्तन चाहेको र जनताले पार्टीदेखि विकृष्ण जागेको भन्छ यसले।
धेरैजना जनताहरूको भनाइ छ, यो चाहिँ मैले सामाजिक सञ्जालमा आएको कमेन्टको थ्रुमा टेकेर बोल्दैछु होइन, तर धेरैजना जनताले यतिखेर चाहिँ सरकारमा नगइदिएको भए हुन्थ्यो रवि लामिछाने भन्ने कुराहरू पनि छन्
हजुर, होइन, सरकारमा गएर सरकारमा नजानु, जस्तै तपाईँले नेका के छ नि हाम्रो भक्तपुरको विद्युत छेचीको, सरकारमा जाउँ भन्दा पनि कहिले नजाने, चुनाव लडिरहने, दुई तिनजना जितिरहने, तर सरकारमा कहिले नजाने, राम्रो पनि छैन नराम्रो पनि छैन, त्यस्तो त भएन नि।
सदाबहार।
सदाबार त्यो कामै छैन। सत्तामा जानु, राजनीति गर्नु भनेको सत्तामा गएर जनताको सेवा गर्नु, देशको सेवा गर्नु हो। सत्तामै नगएपछि के काम?
तर व्यक्ति धेरैजनाले भनेका छन्, आकलन गरेका छन्, राजनीति मतलब यसपालि रवि लामिछाने सरकारमा गएर चाहिँ छिट्टै गयो छिट्टै पतन पो हुने हो कि भन्ने कुरा पनि छ नि त।
होइन, कामको उहाँले हिजो पत्रकार गरेको बेलाका कुरा हामीले बिर्सेका छैन, होइन?
हजुर,
न्युज 24मा बोलेको कुरा हामीले बिर्सेका छैनौँ। हाम्रो मनमा छ, मुटुमा छ, जहाँ होइन देशमा विकृति, विसङ्गति अनि त्यो भ्रष्टाचारको, अन्याय र अत्याचारको विरुद्ध गर्दै अहिलेसम्म गृहमन्त्री हुने सबल भएको व्यक्ति एक मात्रै व्यक्ति हो नेपालको, नेपाली नागरिक रवि लामिछाने हो।
के भन्नुभएको थियो न्युज 24मा हिजोको दिनमा? कतिपय दर्शकले बिर्सिसक्नु भएको छ रवि लामिछाने। तर पछिल्लो
बडो विश्वास, म विश्वास गर्छु, बहुत विश्वास गर्छु उहाँको, विश्वासघात म गर्दिनँ। उहाँले गर्न सक्छ कि सक्दैन भन्ने कुरा अब पद पाउनु हो। पद पाउनु ठुलो कुरो होइन मित्र, पदीय दायित्व निर्वाह गर्न ठुलो कुरो हो।
समयमा सुन्नु न, प्रश्न सुन्नु न सर, पछिल्लो समयमा चाहिँ जस्तो उहाँको नागरिकता पनि विवादित भएको छ नि, थाहा छ नि तपाईँलाई, अमेरिकाको नागरिकता लिएर नेपालको के अरे भनौँ न चुनाव लडेको भन्ने कुराहरू बजारमा हल्ला छ, केही सामाजिक अभियन्ताहरूले विभिन्न मिडियामा पनि बोलिराख्नु भएको छ होइन, यसलाई चाहिँ कसरी बुझ्नु भएको छ?
हजुर, हो थाहा छ। यो हल्का कुरा हो, यो मिथ्या कुराहरू हो, हल्का कुरा हुन्। उहाँ गृहमन्त्री भइसकेको मान्छेले, त्यत्रो पार्टीको प्रेसिडेन्ट भइसकेको मान्छेले त्यस्तो गलत गर्ला त? त्यस्तो गलत होला त? अब छानबिन हुँदैछ अरे, कता कता के के भएछ, केही हुनेवाला छैन। उहाँ नेपाली हो, मैले बुझेको नेपाली हो।
आफ्नो पक्षलाई, तर आफ्नो नागरिकताको यो पक्षलाई चाहिँ बलियो बनाउनुको लागि पनि गृहमन्त्रीमा गएको हो कि भन्ने कुरा पनि धेरैजनाले आकलन गरेका छन् यतिखेर।
होइन होइन, उहाँले गृहमन्त्रालयमा गएर मेरो छानबिनप्रति मैले अस्ति एउटा भोइस सुनेको थियो, उहाँले मेरो नागरिकप्रति विवाद भएको छ, छानबिन छ, सम्मानित अदालतले जे गर्छ म स्वीकार्छु भने सकिएको नि।
दर्शकबिन, यतिखेर फ्रेममा हुनुहुन्छ रेस्क्यु नेपालका अध्यक्ष इन्द्रलाल गोलेजी हुनुहुन्छ। अब हामी भिडियोको अन्तिम अन्तिममा आइसकेका छौँ र अन्तिममा सर केही भन्न चाहनुहुन्छ तपाईँलाई? यो प्रश्न चाहिँ मलाई सोधिए हुन्थ्यो जस्तो लागेको छ।
यो चाहिँ मलाई के लाग्छ भने यो वैदेशिक रोजगारमा म वैदेशिक रोजगार उद्धार नेपालको एनएकी रेस्क्यु नेपालको प्रेसिडेन्ट भएको हुनाले म विगत 14 वर्ष 15 वर्ष पछाडि अगाडिदेखि मैले चाहिँ यो वैदेशिकमा जाने युवाहरूलाई सचेत गराउँदै आएको र विदेशमा अल्पत्र परेको, अप्ठ्यारो परेको र बिचल्लीमा परेको, मृत्यु भएका, अङ्गभङ्ग भएकालाई रेस्क्यु गर्दछौँ हामी।
र यतिखेर म तपाईँलाई यतिखेर अध्यक्षज्यू, म यतिखेर तपाईँलाई चाहन्छु, यदि विदेशमा कोही व्यक्तिहरू हेरिराख्नु भएको छ भने तपाईँहरू यदि समस्यामा या त्यस्तो केही तपाईँहरूको मित्रलाई त्यस्तो समस्या छ भने तपाईँको नम्बर हामीले स्क्रिनमा राख्न सक्छौँ या तपाईँले दिन सक्छौँ।
एकदम एकदम एकदम
तपाईँले आफ्नो नम्बर बताइदिनु भयो हुन्छ ताकि हाम्रो विदेशमा रहने धेरैजना नेपालीहरूलाई सहयोग पनि मिल्नेछ।
कुनै एकदमै विदेशमा जानुभएका युवा, होनहार युवाहरू, प्रगतिशील युवाहरू, साथीहरू, तपाईँलाई अप्ठ्यारो पर्यो, सप्ठ्यारो पर्यो, तपाईँलाई अल्पत्र पर्यो, एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा कम्पनी भएन भने हामीलाई फोन गर्नुहोला। वैदेशिक रोजगार उद्धार नेपाल, एनआइकी रेस्क्यु नेपाललाई सम्झिनु होला। तपाईँहरूलाई मेरो नम्बर दिन चाहन्छु 9841409995, 9841409995मा तपाईँले फोन गर्नुहोस्।
र दर्शकबिन,
कुनै पनि बेला तपाईँले 24 घन्टा राति 1 बजे पनि हुन्छ, तपाईँको कुनै त्यस्तो समस्या पऱ्यो, तपाईँलाई अप्ठ्यारो पऱ्यो भने फोन गर्न सक्नुहुन्छ। र यदि तपाईँको समस्या त्यस्तो छ भने
यसमा सर जस्तो मैले सोधिहालेँ, एउटा प्रसङ्ग आइहाल्यो, यसमा सशुल्क के हुन्छ खास?
शुल्क केही पनि लाग्दैन।
शुल्क लाग्दैन है?
आफ्नो खाएर आफ्नो लाएर जनताको सेवा गर्ने। ल तपाईँ पनि हाँस्नुहुन्छ, तपाईँ हाँसिहाल्नुभयो।
तपाईँ महान हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ।
आफ्नो खाएर आफ्नो लाएर जनताको सेवा गर्ने। यो कोट पनि मेरै, यो प्यान्ट पनि मेरै, जुत्ता पनि मेरै।
ए
म जनताको सेवा गर्छु, मैले पाउने कि नपाउने?
हस् हस्, पाउने पाउने, हस्, धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। हस् हस्, सबैलाई नमस्कार।